हामीले चाहिँ यो होम सर्भिस जुन चाहिँ पेसेन्टहरूले चाहिँ घरमै गएर चाहिँ अब ड्रेसिङ गर्नुपर्ने, मेडिकेसनहरू दिनुपर्ने, घरमा चाहिँ बुवा आमा भइरहनु भएको तर छोराछोरी विदेश भएर चाहिँ मेडिसिनहरू लिन आउन नसक्ने जुन कन्डिसन रहेको छ, उहाँहरूलाई पनि हामीले चाहिँ घरमै लगेर चाहिँ मेडिसिनहरू पनि पुऱ्याउने चाहिँ व्यवस्था पनि गर्दै आइरहेको छौँ होइन। नर्मली चाहिँ पहिला चाहिँ मेडिसिनहरू लिनको लागि पनि साइकलमा 10-15 मिनट अथवा चाहिँ गाडीमै अथवा अटो नै चढेर चाहिँ अलिकति नर्मल एउटा सुगर प्रेसरको औषधि लिँदाखेरि पनि अलिक तलै पुग्नुपर्ने होइन, जुन चाहिँ अहिले चाहिँ यहाँको पेसेन्टहरूले चाहिँ नर्मली वाकिङहरू गर्दै क्रममा भयो होइन, स्याम्पलहरू ब्लड स्याम्पलहरू दिनको लागि पनि मर्निङ वाक अथवा चाहिँ बेलुका चाहिँ इभिनिङ वाकहरू हिँड्दै गर्दाखेरि चाहिने मेडिसिनहरू लिनको लागि पनि अहिले सहज भइरहेको छ बिरामीहरूको कन्टेक्स्टमा चाहिँ। र यहाँ चाहिँ हामीले चाहिँ नर्मली चाहिँ कन्सल्टेन्ट डक्टरहरूद्वारा नै फिजिसियन ओपिडी अनि paediatric OPD, neuropsychiatric, surgery OPD होइन, सँगसँगै स्किन अनि इमर्जेन्सी सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्दै पनि आइरहेका छौँ होइन। सम्पूर्णमा नमस्कार, म अञ्जना जोशी, अंकुरम पोलिक्लिनिक प्रालीको सञ्चालक, चेयरम्यान फाउन्डर। म यस अंकुरम पोलिक्लिनिक प्राली चाहिँ इस्टाब्लिस गरेको 5 वर्ष भइसकेको छ, जुन चाहिँ मैले यो पूर्वी चितवन रत्ननगर 10 बैरियामा जुन हाइवेबाट चाहिँ 1 किलोमिटरभित्र रहेर कम्युनिटी बेसमा चाहिँ काम गरिरहेको छु। फर्स्ट अफ अल चाहिँ म एज अ मेडिक्स भएर चाहिँ हस्पिटलमा काम गर्दै गर्दा म चाहिँ भरतपुर सामुदायिक अस्पताल र नारायण सामुदायिक अस्पतालमा चाहिँ इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ म काम गर्थेँ, जुनमा चाहिँ म इमर्जेन्सी डिपार्टमेन्टमा चाहिँ म 18 आवर होइन, इभिनिङ अब नाइट सिफ्ट काम गर्दै गर्दाखेरि चाहिँ मैले त्यहाँ चाहिँ म्याक्सिमम् केसहरू चाहिँ यो पूर्वी चितवनबाट चाहिँ गइरहेको भेट्थेँ होइन, जुनमा चाहिँ नर्मली चाहिँ पेसेन्टहरू चाहिँ एकदम सिरियस भएर चाहिँ एम्बुलेन्स चढेर आउँदै गर्दा र अनि त्यहाँ चाहिँ जस्ट नर्मली चाहिँ हामीले केही पनि ट्रिटमेन्ट गर्थेनौँ होइन। त्यो भइसक्दाखेरि चाहिँ मैले नै पूर्वी चितवनमा गएर चाहिँ केही सेवाहरू दिन सकेँ भने चाहिँ त्यहाँको बिरामीहरूले केही राहत हुन्छ कि भन्ने खालको चाहिँ एउटा थट्स चाहिँ फर्स्ट अफ अल त्यहाँनिर आएको थियो। यो जुन हाम्रो चाहिँ यो समुदाय कम्युनिटी बेसमा आएर काम गर्दै गर्दाखेरि चाहिँ यहाँको जनताहरू र बिरामीहरूले चाहिँ अभियसली चाहिँ एकदम फाइदा चाहिँ भइरहेको छ होइन। नर्मली चाहिँ पहिला चाहिँ मेडिसिनहरू लिनको लागि पनि साइकलमा 10-15 मिनट अथवा चाहिँ गाडीमै अथवा अटो नै चढेर चाहिँ अलिकति नर्मल एउटा सुगर प्रेसरको औषधि लिँदाखेरि पनि अलिक तलै पुग्नुपर्ने होइन, जुन चाहिँ अहिले चाहिँ यहाँको पेसेन्टहरूले चाहिँ नर्मली वाकिङहरू गर्दै क्रममा भयो होइन, स्याम्पलहरू ब्लड स्याम्पलहरू दिनको लागि पनि मर्निङ वाक अथवा चाहिँ बेलुका चाहिँ इभिनिङ वाकहरू हिँड्दै गर्दाखेरि चाहिने मेडिसिनहरू लिनको लागि पनि अहिले सहज भइरहेको छ बिरामीहरूको कन्टेक्स्टमा चाहिँ। र यहाँ चाहिँ हामीले चाहिँ नर्मली चाहिँ कन्सल्टेन्ट डक्टरहरूद्वारा नै फिजिसियन ओपिडी अनि paediatric OPD, neuropsychiatric, surgery OPD होइन, सँगसँगै स्किन अनि इमर्जेन्सी सबै कुराहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्दै पनि आइरहेका छौँ होइन। र सँगसँगै हामीले चाहिँ यो होम सर्भिस जुन चाहिँ पेसेन्टहरूले चाहिँ घरमै गएर चाहिँ अब ड्रेसिङ गर्नुपर्ने, मेडिकेसनहरू दिनुपर्ने, घरमा चाहिँ बुवा आमा भइरहनु भएको तर छोराछोरी विदेश भएर चाहिँ मेडिसिनहरू लिन आउन नसक्ने जुन कन्डिसन रहेको छ, उहाँहरूलाई पनि हामीले चाहिँ घरमै लगेर चाहिँ मेडिसिनहरू पनि पुऱ्याउने चाहिँ व्यवस्था पनि गर्दै आइरहेको छौँ। यो चाहिँ डे बाई डे चाहिँ यो हाम्रो चाहिँ टेक्नोलोजी होइन, पेसेन्टहरूको रिक्वायरमेन्ट अथवा हरेक कुराहरू चाहिँ बढ्दै गइरहेको छ। मान्छेहरूले हेर्दै जाँदाखेरि चाहिँ मेडिकल फिल्ड भनेको चाहिँ एकदम सहज फिल्ड, एकदम बढी इन्कम हुने, यसमा त के छ र होइन, एकदम धेरै पैसाहरू हुन्छ, यसमा चाहिँ धेरै कमाउँछ, लुट्छ भन्ने खालको जुन तरिकाको चाहिँ धेरै मान्छेहरूले होइन विभिन्न आफ्नै थट्सहरूबाट चाहिँ मलाई प्रतिक्रियाहरू दिइ पनि रहनु भएको हुन्छ होइन। तर एक्चुअल मेडिकल फिल्ड भनेको एकदम सेन्सिटिभ होइन, र एकदम चाहिँ हामी चाहिँ यो बिजनेस भन्दा पनि अब यो सेवामा चाहिँ बढी समर्पित भएर रहेका हुन्छौँ। हामीले कुनै पनि चाडपर्वहरूदेखि लिएर कुनै पनि चिजहरू हामीलाई लाग्दैन होइन, हाम्रो पनि अब त्यो धेरै चाहिँ गाह्रो हुन्छ यसमा चाहिँ। र पेसेन्टहरूले भन्ने चाहिँ कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि म चाहिँ युवा पुस्तालाई चाहिँ के भन्न चाहन्छु भनेर भन्दै गर्दाखेरि फर्स्टमा चाहिँ तपाईँहरूको चाहिँ इन्ट्रेस्ट के हो होइन, सर्वप्रथम तपाईँ चाहिँ आफ्नो इन्ट्रेस्ट के हो भन्ने कुराहरू, कुनै पनि कुराहरू चाहिँ अरूको फोर्सफुलले चाहिँ आफूले सक्सेस पाउन सकिँदैन। फर्स्ट अफ अल आफ्नो चाहिँ त्यो कुराहरूमा जुन कुरामा इन्ट्रेस्ट हुन्छ त्यो कुराहरूमा चाहिँ आफ्नो चाहिँ 100% कामहरू दिनुभयो भने चाहिँ कुनै पनि कामहरू इम्पोसिबल चाहिँ कुनै पनि कामहरू छैन होइन। संस्थागत हिसाब र व्यक्तिगत हिसाबहरूमा भन्नुपर्दै गर्दाखेरि पनि जुन तरिकाले चाहिँ यस अंकुरम चाहिँ यो 5 वर्ष आइरहँदाखेरि चाहिँ जुन तरिकाको सपोर्टहरू भइरहेको छ होइन, जुन चाहिँ मैले यङ चाहिँ 20 वर्षको उमेरदेखि चाहिँ यो इस्टाब्लिस गर्दै गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ छोरी अथवा चाहिँ बहिनी भनेर जुन तरिकाको सपोर्ट गरेर यहाँसम्म ल्याइपुर्याउनु भएको छ र सबैजनाको चाहिँ अझै बढी सपोर्टहरू मिल्छ होइन। भोलिको दिनहरूमा पनि अझै बढी चाहिँ राम्रो कामहरू गर्न सकौँ होइन, सोसाइटीहरूको लागि, बिरामीहरूको लागि चाहिँ अझै बढी चाहिँ राम्रो कामहरू गर्न सकौँ भनेर चाहिँ भन्न चाहन्छु। यस अंकुरम पोलिक्लिनिक प्रा.लि.को सञ्चालक भइरहँदै गर्दा र मेरो आफ्नो पर्सनल अनुभवहरू साटासाट गर्ने प्लेटफर्म दिनुभएकोमा दर्शकवृन्द, श्रोता पाठकलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। Thank you. नमस्ते।